आज फेरि पनि हामीले जुन दुईजना बिमारीहरूको निमित्त डोनेसन क्याम्प राखेको थियो, त्यसको आज हाम्रो पूर्ण भयो त्यो समय र आज दुईजना बिमारीकै हामीले गार्जेनहरू, पेरेन्ट्सहरू बोलाएका छौँ र कति के उठ्यो, कति उहाँहरूलाई ह्यान्डओभर गर्ने, कसरी गर्ने र यहाँ मनी ट्रस्टको सदस्यहरूले यसको अलिकति वृत्तान्त तपाईँहरूलाई दिनेछ।
हामीलाई चाहिँ यो नारी कल्याण समाज र आदर्श सङ्घ समाजले चाहिँ है नोभेम्बरतिर चाहिँ हामीलाई एउटा चिठी मार्फत चाहिँ एउटा आग्रह गर्नुभएको थियो, डोनेसन क्याम्प मनी ट्रस्टले उठाइदियोस् बिमारीको लागि भनेर। अन्त राजु गुरुङ र सृष्टि मोथे हुनुहुन्थ्यो। सृष्टि मोथे चाहिँ यो एउटा ब्लड क्यान्सरको बिमारी हुनुहुन्छ, राजु मोथेलाई चाहिँ बाइल डक्ट क्यान्सर हुनुहुन्थ्यो थियो है। अन्त उहाँको चाहिँ हामीले चाहिँ यो खरसाङ म्युनिसिपालिटीबाट अर्डर निकालेर, पर्मिसन निकालेर, अन्त यता दार्जिलिङबाट पर्मिसन निकालेर चाहिँ यहाँ दार्जिलिङ र खरसाङमा चाहिँ हामीले दुई दुई ठाउँमा रेलवे स्टेसन र यता खरसाङको चाहिँ रेलवे स्टेसन र नियर बाटा, अन्त यता दार्जिलिङको चाहिँ चौरस्ता र यता नियर बाटामै गरेको थियो है। अन्त पछि हाम्रो 8 दिनको थियो, 12देखिको तपाईँको 19सम्म थियो है हाम्रो। अन्त यो चाहिँ हाम्रो सक्सेसफुल हुन गयो। अन्त त्यसमा चाहिँ हाम्रो सृष्टि मोथे र राजु गुरुङको गरेको थियो है। अन्त त्यसकोमा चाहिँ हाम्रो टोटल चाहिँ दार्जिलिङमा उठेको थियो 1,31,611 है। अन्त त्योपछि चाहिँ खरसाङमा चाहिँ उठेको थियो 86,827। अन्त टोटल डोनरहरू चाहिँ दुइटै ठाउँको गरेर चाहिँ तपाईँको 2,984 भएको थियो। अन्त दुइटै प्लेसको तपाईँको टोटल गर्दा चाहिँ 2,19,438 भयो है। अन्त यही अमाउन्ट चाहिँ हामीले चाहिँ दुइटै पेसेन्टको गार्जियनलाई चाहिँ हामीले डिस्ट्रिब्युट गरेर दिँदैछौँ है। यो चाहिँ अन्त 1,09,719 हुन्छ है। अन्त चाहिँ एउटा हामीलाई अझै तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि राजु गुरुङ चाहिँ जो बाइल डक्ट क्यान्सरको शिकार हुनुहुन्थ्यो र हैदराबाद एआइजी हस्पिटलमा चाहिँ उहाँको ट्रिटमेन्ट हुँदै थियो। अन्त तर अनफर्चुनेटली 15 डिसेम्बरमा चाहिँ उहाँ चाहिँ बित्नुभयो है, बित्नुभयो। अन्त तर पनि अब उहाँको परिवारको अब जति खर्च भयो, अब उहाँहरूको आर्थिक अवस्थालाई हेरेर हामीले चाहिँ है उहाँको त्यो एम्बुलेन्सको खर्च हेरेर, जति ट्रिटमेन्ट त्यहाँ भएको खर्च हेरेर चाहिँ यो जुन चाहिँ आधी अमाउन्ट छ त्यो चाहिँ हामीले उहाँको पत्नी आउनु भएको छ है, उहाँको वाइफ आउनु भएको छ, मिसेस फुलामु गुरुङ आउनु भएको छ है, उहाँलाई चाहिँ हामीले ह्यान्डओभर गर्ने भएका छौँ। अन्त यसरी नै सृष्टि मोथेको लागि चाहिँ उता कालिम्पोङमा पनि हामीले चाहिँ उयो डोनेसन क्याम्प उठाएको थियौँ। राजु गुरुङ र सृष्टि मोथेको लागि नै हामीले उठाएको थियौँ, तर राजु गुरुङ चाहिँ खसेको कारणले चाहिँ हामीले अर्को पेसेन्टलाई हाल्यौँ। त्यसरी नै हामीलाई त्यसरी नै समाजबाट चाहिँ लेटर आएको थियो है, उठाइदिनु भनेर। उहाँको नाम चाहिँ शक्तिनारायण प्रधान हो। अन्त उता सृष्टि मोथेको पनि हामीले चाहिँ उठाएर चाहिँ 17 डिसेम्बर टु 24 डिसेम्बरसम्म चाहिँ हामीले उठाएको थियौँ है। अन्त त्यहाँको पनि हामीले टोटल चाहिँ हामीले उठाइसकेका थियौँ। अन्त त्यहाँको टोटल चाहिँ भएको थियो 2,33,815 भएको थियो है। अन्त यही अमाउन्ट पनि यसरी नै जसरी यता हामीले दुईवटै पेसेन्टलाई डिस्ट्रिब्युट गरेका छौँ है, त्यसरी नै हामीले यो अमाउन्ट पनि सृष्टि मोथेलाई आधी यो अमाउन्ट चाहिँ उहाँलाई जानेछ पेसेन्टलाई हो। अन्त यसै गरेर चाहिँ हामीले यसरी उठाएका छौँ। अन्त हामी यो अमाउन्ट चाहिँ आज हामी यहाँ उहाँको फुपू आउनु भएको छ, सृष्टि मोथेको चाहिँ यहाँ फुपू आउनु भएको छ, उहाँलाई ह्यान्डओभर गर्छौँ आजको चेक। ए यता हुनुहुन्छ। अन्त यहाँ चाहिँ उहाँको राजु गुरुङ, लेट राजु गुरुङको चाहिँ वाइफ आउनु भएको छ, फुलामु गुरुङ, उहाँलाई ह्यान्डओभर गर्दैछौँ हामीले चेक चाहिँ आज।
टोटल चाहिँ कति उठाएछ कालिम्पोङ, दार्जिलिङ र गरेर खरसाङ गरेर?
टोटल तपाईँको तिनवटा गरेर चाहिँ कालिम्पोङको चाहिँ तपाईँको 2,33,815 भएको छ है।
खरसाङ तिनवटा गरेर।
यो चाहिँ तपाईँको डिस्ट्रिब्युट मतलब इक्वल डिस्ट्रिब्युट गर्दा चाहिँ 1,16,907.5 हुन्छ हो।
दुईजना पेसेन्टलाई
हजुर, दुईजनाको। अन्त त्यसपछि दार्जिलिङ र खरसाङको गरेर चाहिँ तपाईँको टोटल भएको छ 2,19,438 भएको छ है।
खरसाङ
अन्त यो चाहिँ आज इक्वल गर्दा चाहिँ 1,09,719 हुन्छ। 4,00,253।
4,53,253 total Darjeeling, Kurseong and कालिम्पोङबाट चाहिँ उठेको।
Kurseong यो चाहिँ खरसाङको चाहिँ राजु गुरुङ, हजुर
दार्जिलिङ र खरसाङको चाहिँ उहाँ दुईजनालाई डिस्ट्रिब्युट हुन्छ र फेरि कालिम्पोङबाट उठाएको चाहिँ उहाँको चाहिँ हस्बेन्ड बित्नु भएको कारणले गर्दा अर्को पेसेन्ट हुनुहुन्छ र अर्को पेसेन्ट र उहाँको पेसेन्टलाई चाहिँ फेरि त्यो डिभाइड हुन्छ।
अर्को पेसेन्ट हालेको छ। फेरि सृष्टि मोथेलाई चाहिँ जो ब्लड क्यान्सर पेसेन्ट हुनुहुन्छ है, उहाँलाई चाहिँ कालिम्पोङ र दार्जिलिङ खरसाङको सबै मिलाएर चाहिँ 2,26,626.5 चाहिँ उहाँलाई हामीले दिने गर्छौँ है। आज चाहिँ यो खरसाङ र दार्जिलिङमा जति उठेको थियो त्यसको चेक चाहिँ आज उहाँको फ्यामिलीलाई हामीले ह्यान्डओभर गर्नेछौँ र कालिम्पोङको चाहिँ हामी बादमा दिनेछौँ है। अनि त्यसरी नै राजु गुरुङलाई चाहिँ हामीले आज चाहिँ 1,09,719को चेक चाहिँ हामीले ह्यान्डओभर गर्दैछौँ, जो चाहिँ यो खरसाङ र दार्जिलिङमा चाहिँ उठाएको थियो है। किनभने हामीले उता पनि उठाउनु खोजेको थियो तर उहाँ चाहिँ अनफर्चुनेटली 15 डिसेम्बरमा चाहिँ बित्नुभयो। त्यसैले चाहिँ हामीले उहाँ कालिम्पोङमा चाहिँ उठाउनु सकेन है। अन्त हामीले उहाँको बदली चाहिँ अर्को पेसेन्टलाई हाल्यो, शक्तिनारायण प्रधानलाई चाहिँ हामीले हाल्यो उता कालिम्पोङकै पेसेन्टलाई चाहिँ।
उहाँहरूले धेरै नै साथ दिनुभयो, धेरै नै सहयोग गर्नुभयो, त्यसमा धन्यवाद। अरू के भन्नु सक्छु? इन्फेक्सन भएर अहिले पनि हस्पिटलमै छ। इन्फेक्सन भएर जाति भएको छैन इन्फेक्सन, र अहिले हस्पिटलमै छ। खाना खानु मान्दैन, खाना खानु चाहिँ मान्दैन अलिक। र अब यो सेकेन्ड केमो स्टार्ट भएर चाहिँ सायद छुट्टी दिनुहुन्छ होला। अहिले त हस्पिटलमै कन्टिन्यू नै राखेको छ उसलाई त।
कति हो उमेर चाहिँ?
12 वर्ष।
उहाँहरूले हामीलाई अब यत्रो सहयोग गर्नुभयो, त्यसमा अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
कति तारिक बित्नु?
हजुर, 15 तारिक।
कति तारिक बित्नु?
हैदराबादमै बित्नु भएको उहाँ अन the स्पटमै नै है।
ल्याउँदैन।
त्यसबाट ल्याएँ।
हजुर।
हजुर, ल्याउँदैन चाहिँ बाटोमै बित्नु भएको।
यसपालि हामीले नमस्ते फाउन्डेसन र मनी ट्रस्टको एउटा कोलाबोरेसन गरेर यी बिमारीहरूको निमित्त डोनेसन क्याम्प राखेको थियौँ र यो डोनेसन क्याम्पमा हामीले सोचेको भन्दा एकदमै बढ्ता हामीले सहयोग पायौँ। त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अनफर्चुनेटली एकजना उहाँको चाहिँ अब हस्बेन्ड बित्नुभयो, तर पनि कोसिस है उहाँले पनि कोसिस गर्नुभएको थियो र हामी यहाँ नमस्ते के अरे मनी ट्रस्टले पनि कोसिस गरेर हामीले पनि कोसिस गरेर उहाँलाई एउटा है कोसिस चाहिँ गरेको थियौँ तर बचाउनु सकेन। त्यसमा चाहिँ अब अलिकति हामीलाई दुःखै छ है। तर भए पनि यहाँ सानो नानीको हामीले आशा राखेको छौँ। हामीले सानो एउटा हाम्रो सम्पूर्ण पाहाडले यसमा सहयोग गर्नुभएको छ र ब्लेसिङ्स है उहाँहरूले एउटा आशीर्वाद दिएर पैसा मात्रै होइन धेरै आशीर्वाद पनि दिनुभएको छ र हामीले एकदम आशा गरेको छौँ त्यो नानीलाई चाहिँ राम्रोसँगले जाति भएर उसलाई फर्काइ ल्याउने हाम्रो एकदमै एउटा इच्छा है, एउटा हाम्रो प्रार्थना छ। र सम्पूर्ण जतिले पनि हामीलाई सहयोग गर्नुभयो, थोरै मात्रामा 5 रुपियाँ 10 रुपियाँ दिएर भए तापनि सहयोग गर्नुभएको छ, उनीहरूलाई चाहिँ आन्तरिक हृदयबाट नमस्ते फाउन्डेसन, मनी ट्रस्ट र सम्पूर्णको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
मेन चाहिँ हामीलाई के थियो भने तपाईँहरूलाई जानकारी गराउन थियो कि हामीले अस्ति जुन चाहिँ यहाँ 8 दिनको डोनेसन क्याम्प राखेको थियौँ र त्यसमा के कसो कलेक्सन भयो र एउटा पेसेन्टलाई हामीले कति के बाँडिराखेका छौँ त्यसको वृत्तान्त हाम्रो सलिना बहिनीले दिइहाल्नु भयो। र म के भन्न चाहन्छु भने हामी चाहिँ मेन चाहिँ हामी दार्जिलिङको जनता जो चाहिँ दार्जिलिङभित्र बाहिरबाट आएर हामीलाई सहयोग पुऱ्याउनु भयो, साथै खरसाङबाट हाम्रो भलिन्टियर कल्याण नारी सङ्घ अनि दार्जिलिङबाट यहाँ बहिनीको सदस्यले धेरै सहयोग पुऱ्याउनु भएकोले गर्दाखेरि चाहिँ हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
गार्जियनलाई यहाँ सिग्नेचर गर्नु लाउँछौँ। अन्त समाजको जति प्रेसिडेन्टहरू आउनुभएको छ, सेक्रेटरी जो आउनु भएको छ उहाँलाई पनि हामी as a like witness signature गर्नु लाउँछौँ। अन्त यो एक एकवटा कपी चाहिँ समाजलाई हामी दिन्छौँ है एज अ उयो। अन्त त्यसपछि चाहिँ चेयरम्यान हामी दिन्छौँ खरसाङ दार्जिलिङ जति हामीले पर्मिसन मागेका थियौँ त्यहाँ दिन्छौँ। एउटा पुलिस स्टेसनमा जान्छ है एक एकवटा कपी खरसाङ र दार्जिलिङको, अन्त एउटा चाहिँ डिएम अफिसमा हामी दिनेछौँ। यो कपीहरू जति छ हामीले बनाएर ल्याएको छौँ है।
स्ट्याम्प माथि गरिदिनु न ल, रेभेन्यूमा।
डोनेसनमा 8 दिनभरि नै सघाउनु भयो, उहाँलाई हामी धन्यवाद दिन्छौँ है। र उहाँकै हातबाट चाहिँ हामी उहाँलाई चाहिँ उहाँको भदैनीको लागि चाहिँ हामी यो चेक ह्यान्डओभर गरिदिनु भनेर उहाँलाई आग्रह गर्दछौँ। हाम्रै आफ्नै मनी ट्रस्टको म्यानेजिङ ट्रस्टी हुनुहुन्छ र उहाँकै हातबाट चाहिँ यो चेक उहाँलाई हामी दिनु भन्ने अनुग्रह गर्दछौँ।